हामीसँग अब यहाँ अर्को क्वेसन छ, write a program to enter two number and display the largest number using ternary operator. हामीले पहिला if else condition use गरेर यो क्वेसन गरिसकेका छौँ, तर टर्नरी अपरेटर युज गरेर गर्नु भनेको छ। यसमा सुरु हामी टर्नरी अपरेटरको सिन्ट्याक्स हेर्छौँ। टर्नरी अपरेटरको सिन्ट्याक्स यस्तो हुन्छ, एउटा कन्डिसन दिइन्छ हैन, कन्डिसन अनि त्यसपछि क्वेसन मार्क, अनि ट्रु भयो भने यो गर्ने, अनि कोलन, अनि फल्स भयो भने यो गर्ने भनेर हामीसित हुन्छ। अब यो यसै सिन्ट्याक्स हेर्नुभन्दा हामी सिधै कोड गरेर बुझ्नेछौँ यसलाई। Include stdio.h गरेँ मैले, int main गरेँ, ब्राकेट गरेँ। अब हामीलाई भने इन्टर टु नम्बर भने मैले अब इन्ट गरेर ए र बी भन्ने दुईवटा नम्बर चाहिँ भेरिएबल चाहिँ अब डिक्लेयर गरेँ, अनि सी भन्ने चाहिँ हामी अहिले युज गर्नेछौँ टर्नरी अपरेटरमा। अनि त्यसपछि मैले प्रिन्ट एफ गरेर इन्टर एनी टु नम्बर्स भनेर मैले यहाँ प्रिन्ट एफ गरेँ। अब यसले चाहिँ स्क्यान एफ गरेर अब यो नम्बर चाहिँ इन्टिजर भ्यालु हुनेछ, त्यसैले percentage d percentage d percentage गरेर एम्परसाइन्ड ए र बीमा दुईवटा नम्बर चाहिँ मैले स्टोर गरिदिएँ। अब त्यसपछि हाम्रो बल्ल युज आउनेछ टर्नरी अपरेटरको। सी भनेर मैले सी इक्वल टु गरेर ब्राकेट गरेँ, if largest among two भनेको छ है, A is greater than B गराएर क्वेसन मार्क गर्छु म, क्वेसन मार्क। अब पहिलो कन्डिसन हुन्छ, कन्डिसन त A is greater than B भयो भने के गर्ने भन्दाखेरि प्रिन्ट एफ गरेर percentage d is the largest number गर्छु मैले, अनि म चाहिँ एलाई प्रिन्ट गराइदिन्छु if A is greater than B भयो भने। यदि ए ग्रेटर देन बी छैन भने हामी A is greater than B छैन भने प्रिन्ट एफ गर्छौँ अनि बीलाई चाहिँ प्रिन्ट गरिदिन्छौँ। बी चाहिँ greater, B is greatest largest number नै लेखौँ, लार्जेस्ट नम्बर भनेर यो कमा गरेर एम्परसाइन्ड बी एम्परसाइन्ड होइन बी मात्र गरेर यति नै हुन्छ हाम्रो टर्नरी अपरेटर भने मेन यो हो। हामीले पहिला if else use गरेर यो क्वेसन गर्थ्यौँ, तर अहिले टर्नरी अपरेटर युज गरेर गर्दैछौँ। अब लास्टमा चाहिँ हामी सेमिकोलन दिन्छौँ, रिटर्न 0 गर्छु म। यसलाई चाहिँ बिल्ड गरौँ। बिल्ड गर्दा यहाँ 0 एरर भनेको छ, त्यसै म रन गर्छु। एनी टु नम्बर यहाँ मैले 10 र 20 भनेर दुईवटा नम्बर दिएँ, 20 is the largest number भनेर आयो। फेरि एकचोटि चेक गरौँ, 20 र 10 भनेर दिएँ, 20 is the largest number भनेर आयो। फेरि यो सँगै हाम्रो यो कोडिङ यही रहेको छ, यो टर्नरी अपरेटर भने यही मेन यही नै हो। यो टर्नरी अपरेटर युज गरेर पनि हामीले प्रोग्राम गर्न सक्छौँ। अब यो म भिडियो अफ गरिदिन्छु।